हेलो साथीहरू, welcome छ तपाईँहरूलाई मेरो भ्लगमा। साथीहरू, आज चाहिँ म धेरै पछि लामो भिडियो लिएर आएकी छु कि किनकि टाइम नभएको भएर मैले चाहिँ भिडियोहरू छोटो छोटो मिनी भ्लग मात्रै मात्रै बनाइरहेको थिएँ। अनि अहिले चाहिँ गाउँ आएको छु नि त म, त्यही भएर आजको एक दिन भए पनि मैले लामो भिडियो लिउँ भनेर सोचेर मैले भिडियो बनाएको। अब हामी चाहिँ भन्नाले गाउँको अवस्था चाहिँ यता हेर्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो छ। यस्तो बेलामा पनि हामी मकै भाँच्नलाई निस्केको। अब यो आँप खाएर चाहिँ, छिच्चे आँप त कस्तो हो, आँप खाएर चाहिँ जान लागेको। यो चाहिँ मेरो कान्छी बहिनी मोटाएर फुट्न लाहा। यो चाहिँ छोरा बाँदर। यता हेर त बाबु, के खाएको रे? फेरि बच्चाहरूलाई देखायो भने अलिकति त्यो युट्युबमा फेरि कमेन्टहरू अफ गरिदिने चलन छ क्या। चलन त होइन, त्यो मिठो। अब आँप खाएर जानुपर्ने हुन्छ। हिमालय सिजाङ्दा छ। छि, कस्तो आँप हेर्नु। यसको खुवाइ चाहिँ यस्तो छ। के खाएको रे बाबु? हाम्रो फुल कति राम्रोसँग फुलेको छ कि। अनि फुल मात्र होइन साथीहरू, खुर्सानी हेर्नु न, खुर्सानी यस्तो खतरा खुर्सानी फलेको छ। आम्मा नि। लुफी, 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 यो चाहिँ लुफी हो। पानी परिरहेको छ भयो नि हामी मकै भाँच्नको लागि जान निस्केको के। मकै नि त्यस्तो खासै धेरै त ल्याएन, भोलि काउसती झर्नु छ नि त, त्यही भएर। वाइ, यता हेर्नु न यसको काम। ओइ, के हो यो त, खत्तम पो रहेछ। अच्छा, हेर्नु न साथीहरू, यत्रो बच्चाले। अरे, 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 छि। रमाएर बसेछ। यस्तो पानी परिरहेको, यस्तो पानी पऱ्यो, सिम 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 पानी परेर त्यस्तै बेकार लुगा धोएँ मैले, बेकार लुगा धोएँ। कोही फेरि खाना खाने बित्तिकै सुतिरहेको यहाँ। यता खायो सुत्यो, खायो सुत्यो। हत, गाउँमा फेरि यस्तो जाडो छ नि, ब्ल्याङ्केट लगाएर सुतिने आनन्द हुन्छ। तलतिर त सकिन्न। ल साथीहरू, हामी चाहिँ हिँड्न लागेको यसरी प्लास्टिक ओढेर। ए, मलाई त कस्तो लागिरहेको छ यो। मम्मीले धो नधोइकन यतिकै राखिदिएर रहेछ। म डोको बोकेर जान लागेको। मेरो लुक हेर्नु है। ए, मेरो लुक चाहिँ यस्तो छ। यस्तो लगाएर जानुपर्ने हुन्छ, नत्र भने अहिले भिज्नुपर्ने हुन्छ। हामीले यो लाएन भने चाहिँ मोबाइलमा पनि भिडियो कहाँ छ होला नि। ए ल ल बिरु। यस्तो लगाएर जानुपर्ने हुन्छ। यो फेरि यहाँ यसरी। ओहो, निबोरै। कसै बिरी डोरी हो कि नि? अहिले म बिच बिचमा बनाउने छु भिडियोहरू, बिच बिच बाटोमा। यस्तो छ सबै हुस्सु लाएर। खुर्सानीको बोट फेरि यस्तो खतरा छ कि, तर खुर्सानी चाहिँ फलेकै हो, खुर्सानी चाहिँ फलेकै हो, यस्तो खतरा फलिरह। भिडियो चाहिँ लामो हुनसक्छ साथीहरू। यहाँदेखि यहाँसम्म मान्छे पनि देखेको छैन। ऊ त्यहाँ मम्मी हुनुहुन्छ, म यहाँ छु, मान्छे देखेको पनि छैन राम्रोसँग। यस्तो हुस्सु लाएर। ओहो, नि भरे। सक्दैन, सक्दैन, यस्तो हुँदैन, यस्तो हुनै सक्दैन। यस्तो पानी परिरहेको। यो ठाडै उकालो चढ्नु पर्ने हुन्छ हामी चाहिँ यसरी ठाडै। यहाँबाट यो छर्लङ्गै यो बादल छ नि, यो छर्लङ्गै भएको भए यस्तो राम्रो भ्यू देखिन्थ्यो। हाम्रो गाउँ सर्लक्कै हो के, यस्तो राम्रो, यस्तो राम्रो भ्यू देख्थ्यो।
म आउँदा यस्तो हुनुपर्ने, यस्तो के हो यस्तो, के हो यस्तो। अब उकालो चढ्नुपर्ने हुन्छ, म त्यहाँ पुग्नु भयो नि। हावा हावा गाह्रो छ हौ, गाह्रो छ हौ। यस्तो दामी। यही छैन के भन्ने अब। यस्तो खाल्डाहरू खुल्डु सबैतिर भोल। कति गाह्रो हो। पहिला पहिला यही बाटोमा दाउरा बोकेर हिँड्ने मान्छे अहिले आएर यस्तो थकाइ लागिरहेको छ। मम्मी त्यहाँ पुग्नुभयो, म यहीँ छु। हेर्नु त कस्तो छ, हावाले हानिरह, हावाले। हामी चाहिँ ऊ माथि बारीमा मकै छ नि त, हाम्रो हरियो मकै, त्यो भाज्नको लागि निस्केको। त्यो के भन्छ है, त्यो भाइरल डाँडा छ नि, जुन झन्डा गाडेको हो, त्यहाँनिर चाहिँ त्योभन्दा अलिकति साइडमा हाम्रो मकै, हाम्रो बारी छ कि, त्यही मकै रोपेको छ नि। मकै लिन जानको लागि निस्केको। त्यहीँ गएर भिडियो बनाउँछु म। अहिले यो डाँडा जुन देख्नुभयो नि, यहाँ चाहिँ हाम्रो धोबातीको मेला लाग्ने हो कि। यहाँनिर चाहिँ हाम्रो धोबाती बजार लाग्छ, मङ्सिर पूर्णिमा मेला लाग्छ। अनि यता चाहिँ पुरै गर्लफ्रेन्ड दिदीहरू, बोयफ्रेन्ड दिदीहरू बस्ने ठाउँ। अहिले चाहिँ हिँड्न पनि हुन्छ, नत्र भने मम्मीलाई छोडिन्छ, डर लाग्छ मलाई यहाँ एक्लै। यस्तो छ, यस्तो। तर काउसतीको भन्दा त यहाँ राम्रो, काउसतीमा भन्दा त यहाँ राम्रो। हो, यो ढुङ्गा देख्नुभयो नि, यहाँनिर मान्छेहरू गरेर बस्छन् क्या कति। यो निर्मायामा कोरी जाने। उकालो उकालो, यस्तो उकालो त यस्तो छ उकालो, यस्तै ठाडो यस्तो छ मौसम। यहाँनिर चाहिँ रोड छ, यो माथि चाहिँ। शीतल शीतल भएर म चाहिँ यसरी जान्छु, मम्मी यसरी, मम्मी यसरी जानु भने यसरी जान्छु म। यस्तो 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 भएर मोबाइल तेर्सायो भने अलिअलि भिडियो गर्ने चक्करमा जोस आउँछ। क्यामेरा फेरि यस्तो भयो, म यो त्यहाँ हुनुहुन्छ त्यत्तिकै स्वास्थ्यको लागि राम्रो, अलिक धेरै नै राम्रो छ। हेत्तेरी सकिन्न। त यो मकै हो कि साथीहरू, यो मकै हो कि, यसरी मकै लगाएको छ। हाम्रो नि योभन्दा अलि माथि छ कि, त्यही भएर मकै हरियो मकै भाँच्न आएको। यसरी यहाँ चाहिँ यहाँबाट यस्तो नभएको भए, मौसम यस्तो नभएको भए यो तल यस्तो राम्रो भ्यू देख्थेँ नि। तर म त पुरपुरोमा बर्खाको बेलामा आएर, म दसैँको बेलामा आयो भने म राम्रो भिडियो खिचिदिन्छु। मकै यस्तो भयो, यहाँ माथि चाहिँ रोड छ कि हाम्रो, नसकिँदो रहेछ, यस्तो छ। अझ यो प्लास्टिक अहिले लाउने चलन, उहिले जमानामा त हामीले यस्तो ओढ्ने खाले यो चाहिँ गाडी हिँड्ने मेन रोड भनौँ न हाम्रो धोबारीको। कति धेरै वर्ष, धेरै वर्ष त होइन, महिना भयो नि त्यस्तो नहिँडेको, खत्रै हुन रहेछ। यस्तो जाडोमा नि तिर्खा लगाइरह। क्यामेरा चाहिँ लास्टै भयो है। यो चाहिँ लाउनै पर्ने हुन्छ किनकि हावाले हानिरहेको छ यहाँ। थकाइ लाग्यो मम्मी। यहाँ पुग्नु भयो मम्मी, हराउनु भयो। म चाहिँ यहीँको यहीँ भिडियो गर्दै हिँडिरहेको। यस्तो छ हाम्रो र जग्गामा आइपुग्यो है। पहिला पहिला के हामी यस्तो पानी भेट्दाखेरि के जहाँ पानी भेट्यो त्यहाँ यसरी पस्ने चलन थियो, यस्तो यस्तो यसरी। अब हाम्रो जग्गामा आइपुग्यौँ। कहाँबाट जाने, जाने कहाँ? यहीँबाट हो, यहीँबाट रहेछ। अब यहाँनिर यसरी जानु पर्यो, यसरी जानुपर्ने हुन्छ हामी चाहिँ। पानी पऱ्यो साथीहरू, मोबाइल राख्नुपर्ने हुन्छ, पानी ठुलै पऱ्यो, यसरी राख्नुपर्ने हुन्छ। हाँ ठुलाले मकै के आएको? यो चाहिँ हाम्रो बारी। कति पानी पऱ्यो डरसँग। ए अरे मकै त खतरा भइरहेछ है, खुर्पा होला नि त न। यत्रो जुकाले टोक्यो, जुकाले टोक्यो। छे झन् कराउँछ नमारा र मोबाइल लिनै मिल्दैन अब। सुलेमा है। यो चाहिँ हाम्रो मकै हो है। मम्मी चाहिँ यहाँ हुनुहुन्छ। ल आउनुहोस् त म तत्तरै छिरिमुटी नाना। मोबाइल मम्मीले मकै भाँच्न सुरु गर्नुभयो। फिचा फिचाले घाँची के हेत्तेरिका अब मिल्दैन, अब कसरी खिच्ने? के हो यस्तो यस्तो छ गाउँमा। आफै मकै आफै मकै उस गर, खोइ काट, हट हट। मकै चाहिँ मम्मी अघि नै भाँच्नुभयो, मेरो पालि चाहिँ घाँस। थत्तेरिका है। ल तिनीहरूलाई चाहिँ बाँडेर राखिदिन्छु म, बाँडेर राखिदिन्छु म यहाँ। गाह्रो छ गाउँमा काम गरेर खान सक्दैन, सकिन्न काम गरेर खान। ओहो कहाँ गयो खर, कहाँ राख्नु भयो खर मम्मीले? यहीँ रहेछ, यहीँ हुँदा नि त्यो आँखा के हो? मुठा बाँधेर चाहिँ भ्यायो, यस्तो राम्रो हुन लाग्यो यहाँ मकै सबै। यहाँ मकै पनि रेडी भयो, मुठा बाँधेर पनि भ्यायो। म मम्मीहरूतिर जान्छु, के गर्नुभयो, कहाँबाट जाने, जानुपर्ने हुन्छ यहाँ। उताबाट हो कि उताबाट, यो छेउछेउबाट लागौँ। ओहो कत्रो मकै हो। हेत्तेरिका यस्तो यस्तो झ्याउ, यस्तो झ्याउ। कुला आले। खुर्पा लाम्रो आले ङा झन्। कुला के आले झाल्छ मैनाङ। थेत्तेरी सोकै हो तै। भला खाखी मार्केला। त्यही हुनुहुन्छ मामाहरू, फुपूहरू, ठुलो मम्मीहरू। मम्मी चाहिँ यहाँ कच्चु काट्दै, म चाहिँ यहाँ बस्दै। यहाँ यस्तो खतरा छ कि यो सबै, यो चाहिँ के भन्छ यसलाई, पिँडालु। मम्मी चाहिँ यहाँ काट्दै हुनुहुन्छ। पिँडालु, पिँडालु, पिँडालु है यो सबै। टक्क लगाएर यहाँबाट जानुपर्ने हुन्छ अब। यो सब पिँडालु हो कि यो। ङा जा खुर्पा लामो रहेछ। लावा रामु मिनेको छ। ए, नागा कुटी दिन भेटा पचालिसे। थेत्तेरिका। छेवा माल्के जाउँ त सजिलो नै छ नि। म चाहिँ पानी खान आएको, यस्तो उस्तो लाउँदा पनि पानी किन खान लगाएको भन्नु तिर्खा लाग्यो, के गर्नु। यहाँ छ कि पानी? कहाँ? यहाँ रहेछ पानी। पानी खानु पऱ्यो गा। आया। हो, हन तना आले ङाइ झन्। आप्रिनको नि सोम दिन पछि ङोसो त भिडियो रेशम के ताना आगि बिनु त। चा मकै बुल्छ ङाइ र फेरि। मकै जम्मै घाँचे मु ब्या मुठा नि मुठा घाँट्यो। मकै काढाकर माचाङ मु। यहाँ घर निस्केर यस्तो है। ल भन ल त मै, ल भन नाङ भारी बुचो भरिमी। मै कुता भयो है। मै मरिलै। यो चाहिँ सबै हाम्रो है साथीहरू। भ्याइसक्यो सबै फुपूहरूको गोडेर नि हाम्रो नि। झन्डा डाङ्ने आउन नि, जहाँ फोटो खिचिदिन छ। कि झन्डाको मडाङ्ने चुचु चाहिँ। इता मै। होइन, कुला आले बा नकिनु के? कुला बा नकिनु के? थेत्तेरिका। याले इता दिमु भारी बुसा कुटा लिहमिसे मकै रासे गा। थेत्तेरिका। खतरा लिसा आमु बुसा नकिदा हो किन।
यप्पै मै कुता बाल्यामा जिनु जाल्याम पुटु यप्पै मुटु क्यारो ने बाक्का यो तर अनि जिउँछ पर्ने के नङकुला नु मेरो फुपू। फोटो खिची किनु बेसी झन्डाले मामा माने जुना मामा ngौ कान मुठा घाला कि जुना मामा को काम कम लिमी मै पात मात्र लिएन कि यप्पै जिउँछ। इ मारामी चुचु त के किला न दाङ ल लो चाहिँ खिटी का दाङ गेल।
अरू मलाई सेन्द्र। आम्मामा खतरा छ सफा। इला लेन त का? कुनाल बिजेक बा। उडी बेसा फराम। खै कानु मै?
राम क्या?
खै छ्यामा? पुसाइ झन् राम सबभन्दा हिरो। कट्टु गेल माछा। कट्टु। अनुरा कट्टु टनाकी। कान मै किते त जान्छ। जान्छ। जान्छ बपरा। फोटो अलिक।
ओके साथीहरू, म चाहिँ यहाँबाट भोइस ओभर गरिरहेको छु कि किनकि अलिकति यहाँ चाहिँ मैले नबोलेरै भिडियोहरू बनाइरहेको थिएँ, अरू सबै बोलेर भिडियो बनाएको थिएँ। अनि यहाँ चाहिँ मैले केही बोलेको थिएन कि भिडियो सिनहरू मात्रै लिइरहेको थिएँ। अनि हामी छौँ यहाँनिर चाहिँ, अनि भाउजूहरू चाहिँ माराबाट आउनु भइरहेछ। अनि मेरो भारी चाहिँ ठुलो मम्मीले तिमीले बोक्न सक्दैनौ भनेर ठुलो मम्मी र फुपूले बोकिदिनु भयो। अनि मामाले चाहिँ मम्मीको बोक्न लाग्नुभएको थियो, तर मम्मीले चाहिँ एकछिन पछि दिन्छु म भन्दै हुनुहुन्थ्यो, किनकि मम्मीको भारी पनि एकदमै गह्रुङ्गो थियो कि, त्यही भएर। अनि मामाहरू फुपूहरू चाहिँ ठुलो मम्मीहरू चाहिँ मासतिर आफ्नो अदुवा गोडेर आउनुभएको। हामी चाहिँ मकै र अनि घाँस कच्चु काटेर आएको, किनकि हाम्रो बुङ्गुर छ नि त, त्यही भएर हामीले चाहिँ बुङ्गुरको लागि कच्चु काटेर आएको साथीहरू, कच्चु र अनि यो चाहिँ काउसती ल्याउने भनेर मकै उस गरेको कि। अनि हेर न दाजु बहिनी कति माया गर्छन् भनौँ न, आफ्नो बहिनीको भारी गह्रुङ्गो भयो भनेर अनि दाइले बोक्न लाग्नुभएको छ कि। अनि फुपू फेरि त्यहाँ प्लास्टिक दिँदै हुनुहुन्छ। हाम्रो फुपू चाहिँ लास्टै हँसाउने हुनुहुन्छ कि। अहिले एकछिनपछि हाम्रो फुपूको कला पनि देख्नुहुन्छ हजुरहरूले। मलाई त एकदमै हाँसो लाग्यो त्यतिखेर, तर फुपूले चाहिँ एकदमै यो के भन्छ बोली नआइकन म भिडियो मात्रै हाल्छु है हजुरको भनेको, फुपूले चाहिँ मलाई अलिक गाली गरे जस्तो गर्नुभएको के। अनि साइडमा चाहिँ ठुलो मम्मी, बहिनी, मामा अनि मम्मी हुनुहुन्छ। अनि उहाँहरू पनि काम गरेर आउनुभएको, त्यही अदुवा गोडेर आउनुभएको। अनि मामाले चाहिँ मम्मीको भारी बोक्दै हुनुहुन्छ। अनि साथीहरू, मेरो भिडियो चाहिँ यति नै है। साथीहरू, मेरो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई मिठो मिठो कमेन्ट छोड्नुहोला र साथीहरू, मेरो भिडियो कस्तो लाग्यो अनि प्रतिक्रिया दिनुहोला र लाइक, कमेन्ट अनि सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। मेरो पछि पछि ठुलो मम्मी आउँदै हुनुहुन्छ। Okay, bye.